सम्पूर्णलाई आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ नेपाली व्यञ्जन वर्णको वर्गीकरणका आधारमा चाहिँ हामीले अध्ययन गर्छौँ र आजको भिडियोमा चाहिँ उच्चारण स्थानका आधारमा, उच्चारण प्रयत्नका आधारमा, घोषत्वका आधारमा र प्राणत्वको आधारमा चाहिँ हामीले एकदमै सजिलो तरिकाबाट कसरी सम्झिने, कसरी बुझ्ने भन्ने विषयमा चाहिँ आज हामीले छलफल गर्छौँ। र भिडियो सुरु गर्नुभन्दा पहिला यस युट्युब च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। र अर्को कुरा पनि मैले के भन्न चाहन्छु भन्दा यस युट्युब च्यानलमा नेपालीव्याकरण तथा कक्षा 11 का एकाउन्टका सम्पूर्ण भिडियोहरू आइसकेका छन्। त्यसैले चाहिँ ती भिडियोहरू पनि प्लेलिस्टमा गएर चाहिँ हजुरलाई आवश्यक पर्ने भिडियो चाहिँ हेर्न सक्नुहुन्छ है त। ल अब चाहिँ आज को हाम्रो विषयमा अगाडि लाग्छौँ र नेपाली व्यञ्जन वर्णको वर्गीकरण भन्छ, जहाँ चाहिँ नेपाली व्यञ्जन वर्ण हाम्रा 36वटा हुन्छन्, जहाँ चाहिँ हाम्रो उच्चारण स्थानका आधारमा चाहिँ कसरी गरिन्छ र प्रयत्नका आधारमा के कस्ता व्यञ्जन वर्णहरू चाहिँ कता कता पर्छन् भन्ने बारेमा चाहिँ आज हामीले छलफल गर्छौँ, जुन हाम्रो कक्षा 11मा 3 मार्क्समा सोध्छ। यो इम्पोर्टेन्ट छ, एकदमै सजिलो तरिकाबाट आज बुझ्यौँ र हामीले फिक्स 3 मार्क्स चाहिँ ल्याउँ, किनकि यो फिक्स क्वेसन भएकाले मार्क्स पनि फिक्स ल्याउनु पर्छ कि। ल अब अगाडि जाउँ उच्चारण स्थानका आधारमा। उच्चारण स्थानका आधारमा चाहिँ हाम्रो के छ भन्दा एउटा सूत्र छ, पहिला त्यो सूत्र सम्झ्यौँ, एकदमै सजिलो छ सूत्र पनि। ओ दादा कता हो, ओ दादा कता हो। ओबाट के आउँछ? ओष्ठ्य, दाबाट दन्त्य, अर्को दाबाट दन्तमूल्य, कबाट कण्ठ्य, ताबाट तालव्य। हो भनेको चाहिँ एउटा ह छ जुन के हो, स्वरयन्त्रमुखी हो भनेर सम्झिने हो। जस्तै ओष्ठ्य, ओष्ठ्य भन्ने बित्तिकै के हो? आफ्नो मुख ओठबाट उच्चारण हुनेलाई ओष्ठ्य भनिन्छ। ओठबाट उच्चारण हुने भन्ने बित्तिकै एउटा के सम्झिनु पर्यो भन्दा प। ओठबाट उच्चारण हुने बित्तिकै के सम्झिनु पर्यो? प सम्झिनु पर्यो। कसरी भन्ने? प फ ब भ म व गरेर 6वटा छन्। ओष्ठ्यमा प आउँछ पहिलो अक्षर, त्यसपछि 6वटा सम्झे पुग्छ, अरू केही गर्नै पर्दैन। प फ ब भ म व भने अर्को छ दा, दाबाट दन्त्य। दन्त्यमा जुन दन्त्यको लास्टतर्फ त्यमा त छ नि त, त्यसैले तबाट उच्चारण हुनेलाई चाहिँ दन्त्य भनिन्छ। के के पर्छन् भन्दा त थ द ध, त थ द ध चाहिँ दन्त्यमा पर्छन्। कसरी पर्छन् भन्दा दन्त्यको तिय सम्झिनको लागि तिय तिय छ, त्यसैले त थ द ध गरेर 4वटा छन्। यो कुरा पनि भयो। भने अर्को छ दन्तमूल्य। दन्तमूल्य भन्ने बित्तिकै यो वाक्य अर्थात् यो शब्द चाहिँ अलि लामो छ, त्यसैले हाम्रो जुन यताको हाम्रो के भन्छ भन्दा जुन हाम्रा वर्णहरू पनि लामा छन् र कसरी एकदमै सजिलो तरिकाबाट कसरी सम्झिने भन्दा 4वटा छन्, च छ ज झ ट ठ ड ढ न र ल स। अब यसको सुरुको अक्षर सम्झिने च ट न, नलाई चाहिँ हामीले नि सम्झेर चटनी सम्झिन सक्छौँ, जहाँ चाहिँ च छ ज झ ट ठ ड ढ न र ल स गरेर सम्झिन्छ। भने अर्को छ कण्ठ्य। कण्ठ्य कसरी सम्झिने? कण्ठ्य भन्ने बित्तिकै कबाट सुरु हुन्छ। कण्ठ्य भन्ने बित्तिकै कबाट सुरु हुन्छ। क ख ग घ न 5वटा छन्। क ख ग घ न क, कण्ठ्यमा कबाट सुरु हुन्छ 5वटा। भने अब तालव्य। तालव्य भन्ने बित्तिकै तालव्यमा य आएको छ लास्टमा, त्यसैले ल य जो पर्यो, तालव्यमा य आह, त्यसैले य पर्यो, जुन हाम्रो तालुबाट उच्चारण हुन्छ। तालु अर्थात् यो हाम्रो मुखमा रहेको तालु, जुन दन्तमूल्य चाहिँ दाँतका मुख्य जरा र दन्त्य चाहिँ दाँतमा ओठ, ओष्ठ्य चाहिँ दुईवटा ओठ जोडेर यो कुरा बुझियो। भने अर्को छ स्वरयन्त्रमुखी। स्वरयन्त्रमुखी भनेको ह, यो सम्झिन्छ, जसले पनि सम्झिन्छ यो त। तर स्वरयन्त्रमुखी चाहिँ सिधै ह गरेर फोक्सोबाट उच्चारण हुन्छ, कुनै अवरुद्ध हुँदैन बिचमा, यो कुरा चाहिँ सम्झिन पर्यो। यी त थिए उच्चारण स्थानका आधारमा के के ओ दादा कता हो, ओष्ठ्य, दन्त्य, दन्तमूल्य, कण्ठ्य, तालव्य र ह चाहिँ ह स्वरयन्त्रमुखी हो, जहाँ चाहिँ ओष्ठ्यमा ओठबाट उच्चारण हुने, जुन ओठबाट ठ्याक्कै सम्झिन्छ नि त, प फ ब भ म व, यति कुरा त सुरुमा सम्झिने भनेको ओष्ठ्य, जहाँ चाहिँ प फ ब म चाहिँ आफै सम्झिन्छ म व। भने दन्त्य, दन्त्यमा तिय छ नि त, त्यसैले त थ द ध।
भने अर्को छ दन्तमूल्य। दन्तमूल्य शब्द लामो भएकाले यसको चटनी चाहिँ के छ भन्दा यसको सूत्र छ च स ज झ ट ठ ड ढ न र ल स चारवटा आउँछन् भन्ने कुरा भयो। भने अर्को छ कण्ठ्य। कण्ठ्यमा अब कबाट सुरु हुने भएकाले क ख ग घ न कण्ठ्य भयो भने तालव्यमा लास्टमा य आउने भएकाले हामीले य सम्झिने र स्वर यन्त्रमुखी ह त आफै सम्झिहालिन्छ। यी त थिए उच्चारण स्थानका आधारमा। भने अब हामी उच्चारण प्रयत्नका आधारमा कसरी, उच्चारण प्रयत्नका आधारमा चाहिँ हाम्रो सातवटा प्रकार होलान्, सातवटा नै छन् प्रकार। अब ती प्रकारहरू चाहिँ के के हुन् त्यतातर्फ जाउँ, जहाँ चाहिँ पहिलो नम्बरमा उच्चारण प्रयत्नका आधारमा स्पर्शी छ। स्पर्शीमा के छ भन्दा स्पर्शीमा चाहिँ लामो छ, त्यसैले कसरी सम्झिने भन्दा प क ट त, प क ट त भनेको छोपत भन्ने बुझिन्छ। अब कसरी भन्दा प क ट त, पबाट प फ ब भ क ख ग घ ट ठ ड ढ त थ द ध, सम्झिनका लागि प क ट त, प क ट त, स्पर्शीमा प क ट त। भने स्पर्श सङ्घर्षी, पहिला स्पर्शी त्यसपछि स्पर्श सङ्घर्षी। स्पर्श सङ्घर्षी कसरी भन्दा च छ ज झ चाहिँ च छ ज झ अलि सम्झिन पर्यो स्पर्श सङ्घर्षीमा। भने स्पर्श सङ्घर्षीपछि सङ्घर्षी, सङ्घर्षी कसरी सम्झिने भन्दा सङ्घर्षीमा सह आउँछ, यो कुरा सम्झिन पर्यो, सङ्घर्षीमा सह आउँछ। भने अर्को छ नासिक्य, नासिक्यमा न आउँछ, न न म, न न म, नासिक्यमा न न म। भने कम्पितमा र पार्श्विकमा ल, यो कुरा सम्झिनु पर्यो। जुन त्यहाँ ली लेखिएको छ यो चाहिँ ल हो। के भन्छ भन्दा नासिक्यमा न न म, कम्पितमा चाहिँ र, पार्श्विकमा ल। अर्धस्वरमा य र व सम्झिन पर्यो, अर्धस्वर आधा स्वर आउने व य, जुन आधा स्वर अर्धस्वर निकाल्ने। भने अर्को छ घोषत्वका आधारमा नेपाली व्यञ्जन वर्णको चाहिँ वर्गीकरण भन्छ। घोषत्वको आधारमा दुई प्रकारका हुन्छन्, सम्झिनु पर्यो, सघोष र अघोष, अर्थात् घोष र अघोष। घोष कसरी सम्झिने, अघोष कसरी सम्झिने। अब घोषमा चाहिँ तेस्रोबाट सुरु हुन्छ भने अघोषमा चाहिँ अगाडि रहेकाको सुरु हुन्छ। अब तेस्रो भन्ने बित्तिकै क ख ग, तेस्रो छ नि त ग, कसरी भन्दा ग जड द ब घ जड ध भ न न म य र ल व ह भनेर सम्झिने। भने अर्को अघोष, अघोषमा चाहिँ अगाडिका क च ट त प ख छ ड थ प, यसलाई चाहिँ कसरी सम्झिन्छ भन्दा कम्तीमा पनि 10 पटकसम्म ग जड द ब घ जड ध भ न न म य र ल ह भनेर सम्झिनु भयो भने एकदमै सजिलो तरिकाबाट आउँछ। सुरुमा मात्र अप्ठ्यारो लाग्ने होस्, जानिसकेपछि केही पनि छैन। यो क च ट त प ग जड ख छ ड थ फ स भनेर पनि सम्झिन्छ। भने प्राणत्वको आधारमा नेपाली व्यञ्जन वर्णहरू चाहिँ दुई प्रकारका हुन्छन्, अल्पप्राण र महाप्राण। अल्पप्राणलाई बिजोड सम्झिनुहोस्, महाप्राणलाई जोड सम्झिनुहोस्। अल्पप्राण बिजोड भन्ने बित्तिकै क ग र न आउँछ, महाप्राण जोड भन्ने बित्तिकै ख र घ आउँछ। अल्पप्राण बिजोड, बिजोडमा के क च ट त प ग ज ड द ब न न म य र ल व वसम्म। भने महाप्राणमा चाहिँ के छ भन्दा ख छ ड थ फ ग घ ज ड ध भ जोड। महाप्राण भनेको जोड, अल्पप्राण भनेको बिजोड। फेरि जुन माथि घोषमा ह, अघोषमा स आएको थियो भने यहाँ महाप्राणमा नै स ह आउँछ, अल्पप्राणमा आउँदैन। यति कुरा सम्झे हुन्छ। र हाम्रो चाहिँ इक्जाममा चाहिँ एउटा अनुच्छेद दिइरहेको हुन्छ, त्यसमा चाहिँ एउटा कुनै पनि वाक्यलाई कुनै पनि अक्षरलाई चाहिँ गाढा बनाएर लेख्ने, अर्थात् त्यसलाई चाहिँ लाइन तान्ने र यो प्राणत्वको आधारमा वर्गीकरण गर्नुहोस् भन्छ। प्राणत्वको आधारमा ट छ भने ट के हो भन्दा अल्पप्राण लेख्न पर्यो कि, भने ठ छ भने महाप्राण लेख्ने। र इक्जामका लागि इम्पोर्टेन्ट भनेको के हो भन्दा एउटा महत्त्वपूर्ण त 1.5 मार्क्स त हामीले उच्चारण स्थानबाटै ल्याउने हो भने बाँकी 1.5 मार्क्स भनेको घोषत्वको आधारमा अर्थात् कि प्राणत्वको आधारमा आउँछ र प्रयत्नका आधारमा पनि आउन सक्छ। उच्चारण स्थानका आधारमा चाहिँ 90% सोध्छ, यो त फिक्स नै हो। यति कुरा चाहिँ ख्याल गर्नु पर्यो। र यसमा कुनै कन्फ्युज छ भने चाहिँ कमेन्ट गर्नुहोस्, नत्र भने यो भिडियोलाई लाइक गरेर हजुरहरूलाई चाहिँ यो भिडियो कस्तो भइरहेको छ र अरू कस्ता भिडियोहरू आवश्यक छन् कमेन्ट गर्नुहोला र यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।